नमस्कार सेवारो। आज म ससुराली जाँदैछु। आज त चैते दसैँ खानुको लागि जा गइँदैछ ससुराली। अब ससुराली गएर पनि खासै त भिडियो बनाउँदिनँ होला, धेरै थोरै बनाउँछु, के कति सक्दो बनाउने छु, हेरिदिँदै गर्नु होला। आज चैते दसैँ हो, सुँगुरको मासु त खानु पर्यो गएर, मासु त खानु पर्यो ससुराली गएर। अब के के खाइन्छ त्यो चाहिँ म धेरै थोरै देखाउँछु तपाईँहरूलाई, हेरिदिँदै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। क्यामेरामा चाहिँ हुनुहुन्छ अहिले मेरो क्यामेरामा हुनुहुन्छ, उहाँको नाम चाहिँ नलिउँ, अब के गर्नु, दुःख छ छैन, गाह्रो छ भिडियो गर्नु। अब हामी नयाँहरूलाई त गाह्रो हुन्छ भिडियो गर्नु, त्यही भएर अब म ससुराली जाँदैछु, हेर्दै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आज म के के खान्छु, के के गर्छु ससुरालीमा धेरै थोरै देखाउँछु, सबै त देखाउँदिनँ, धेरै थोरै। आज सानोतिनो यसो सानो भ्लग लिएर आएको छु, हेरिदिँदै गर्नु होला, माया गर्नु होला है त।
अस्ति पो 1 वर्ष पुगेर यति आयो।
कति महिनामा ब्याउँछ अरे गाई?
10 मिनट।
10 महिनामा? ए त गाई
तिर्पल एकछिन खाली छ।
9 महिना,
के गर्नु
9 महिना। दिदी,
उयो छन त छ, सबै पालै पाल परेको छ, त्यो पर लगेको थिएँ।
ओ कर्किन दिदी, 9 महिना टक्क लागेर 10 महिना पुग्नु पर्यो। अलिकता आउनु न यहाँ तपाईँ चाहिँ।
त्यो तिरपालले त दिनु भयो हुन्थ्यो त।
यस्तो लुगा लाएर के खिच्नु मन लागेको।
ए यस्तो लुगा लगाएर तपाईँको म युट्युबमा हाल्छु अब। एकचोटि हाँसिदिनु त, फेरि
कति फेरि
हाँस्नु त दिदी।
फेरि अब।
हँसाइ चाहिँ मान्नुपर्छ दिदीको। फेरि हाँस्नु त एकचोटि।
ए गाई देखाउनु न गाई, मेरो गाई कहिले ब्याउँछ होला भनिदिनुहोस् गाईहरू भन्नु।
गाई त ब्याउने भयो, गाई माता दुध दिने भयो, दुध दिएर म दुध बेच्ने भएँ। हाम्रो गणेश गोतामे दाईलाई।
अलि गाईलाई चाहिँ भिटामिन खुवाएर अलिक दुध बढाउने,
हजुर के पो भन्नुभयो?
भिटामिन खुवाएर अलिक मजाले राम्रो दुध आउने पाउनु
गाईलाई बाबा हुँदैन?
हुन्छ नि हुन त।
ए हुनु चाहिँ हुन्छ, तर अलिकति राम्रो होइन? गाईलाई जे होस् दुध खुवाउँदा अलिक राम्रो। ए गाईलाई के अरे भिटामिन खुवाउँदा राम्रो।
दुध खुवाउँदा
भिटामिन खुवाउँदा राम्रो।
ए तपाईँकोले त कति पो दिन्छ?
मेरो त पिठो मजाले टन्नै खुवायो भने 5 किलो साह्रो पुग्यो।
5 किलो साढे? ए पुर्याउँदो रहेछ त भने। तपाईँ चाहिँ कहाँ पुगेर आउनुभएको दिदी अहिले?
डुलेर नि गाउँमा।
कहाँ? गाउँमा? मेरो गाई है। कहाँनिर कुन गाउँ जानुभएको थियो?
उयो यतै
कता?
उयो देउमानको घरपट्टि।
होइन यो तपाईँको पोस्ट त कडा लाग्यो त दिदी। अनि पोस्ट त हिरोनी जत्तिकै छ त पोस्ट त तपाईँको त नि।
खोइ
अरे
हिरोनी भन्दा के कम म भन्नु, कार्की दाईको त हिरोनी नै हो भन्नु।
अनि हरि छोरो कहिले आउने अरे? छोरो हरि,
अनि म जान्दिनँ,
हरि आउँदैन अरे?
आउनु कि नआउनु।
किन? छोरो
कमाएर सबै तातै पानी लगाइहाल्नु।
छोरो पो त हो, जस्तो सुकै भए पनि
छोराले कमाएर सबै तातै पानी भइसक्यो,
तपाईँको पाल्ने छोरो पो त जस्तो सुकै भए पनि
पालेर सबै तातै पानी भइसक्यो।
हो र। अनि पाल्दैन छोरोले?
अब उयो जग्गा सबै सक्दा मात्रै पाल्ने हो।
हो, नभए पाल्दैन?
काफ्यो।
ल ल ल ल। अनि कार्की दाइ चाहिँ के गरेछन् अहिले? घरमै छन्? अब कार्की दालाई के हो तिम्रो नाम परिचय पाउँ भन्दै गाउनु लाउनु बाबैलाई होइन?
अघि घाँस लिएर आउनुभएको जङ्गलबाट।
कहाँबाट? खोलाबाट? ए
के जङ्गल पुग्न अब त खेत खेतमा खेतभित्रभित्र जति छ
अब जङ्गलमा नै उसलाई मेलैसँग काट्न जुत्ता पुग्छ।
त्यहाँ पनि खोजेर हिँड्दा हिँड्दा अस्ति गएको म हैरान हैरान।
मैले त अघि एक बोरा लिएर आएँ।
त्योभन्दा त बरु खेततिर यता खोज्यो भने टाढा पनि जानु पर्दैन।
घाम डुब्यो आज पनि। अब ठिक्क आँपको बोटको सिधा घाम डुब्यो आज पनि, रात पर्ने भयो। हजुर घाम डुब्यो। अब म चाहिँ निक्लेको घरबाट। अब अहिले बेलुका बेलुका भयो, अब बेलुका बेलुका भएर हामी चाहिँ हिँडेको। सुमित्रा अगाडि गयो, म चाहिँ रेडी भएर जाँदैछु। अब आज ससुराली हिँडेको, हिँड्दै गर्नु होला। जाँदैछु म चाहिँ अहिले। अब अहिले गएर भरे बेलुका बेलुकातिर आइन्छ, हेर्दै गर्नु होला, माया गरिदिनु होला। ए अहिले चाहिँ हामी हिँड्दैछौँ बाई फुट, दुईजना बाई फुट जाँदैछौँ हामी अहिले। यसरी मकै घारीको बाटो चाहिँ जानुपर्ने हुन्छ है, सर्टकट। आज मकै घारी नै मकै घारी, यता पनि मकै यता पनि मकै, बिचमा बाटो।
ससुराली ससुराली जाउँ भनेको।
अहिले चाहिँ हामी जाँदैछौँ। ठिक्क अहिले म चाहिँ ससुराली आइपुगेँ। यहाँनिर ससुराली। त आमा के गर्दै हुन्छ, त हाम्रो बुवा के गर्दै हुन्छ। ल अहिले म चाहिँ सेवारो बहिनी सेवारो। अहिले म चाहिँ यहाँ भाइकोमा आएको। अब यहाँ के के छ कसो छ अहिले म देखाउने छु, हेरिदिँदै गर्नु होला। ल अहिले चाहिँ म घर आइपुगेँ। ए घर ठक्क आइपुगेँ। लथालिङ्ग छ मेरो बेडको हालतहरू। ल्यापटप खोलियो। आज फेरि बिहानै उठियो। म हिजोकै भ्लगलाई कन्टिन्यू गरिरहेको छु। बिहानै उठेर यहाँनिर मेरो भिम दादाको घरमा, भिम दादाले घर खिचेर पठाउनु है लाललाई भनेको। यो चाहिँ भिम दादा यो सिँढी है, यो सिँढी चढ्ने सिँढी, चढ्ने सिँढी, यो चढ्ने सिँढी यस्तो छ। घर चाहिँ भिम दादाको जस्तै अर्कै होला जस्तो छ यो घर। पछि सामानहरू कता के हो कसो हो यहीँ। अब यता यो घर भयो होइन भिम दादा, यो घर, यो ए यो चाहिँ सेफ्टी ट्याङ्की, बाहिरको लागि सेफ्टी ट्याङ्की यो। यहाँनिर एउटा टोयलेट बस्छ, यहाँनिर बाहिरको लागि यहाँ टोयलेट बस्छ। ए यो सेफ्टी ट्याङ्की है। अब यहाँ जाँदैछु म। यहाँनिर रुगाले अझै राम्ररी छोडेको छैन, रुगा मार्गीले, त्यही भएर म कहीँ हिँडेको छुइनँ। अहिले जति पनि गर्दैछु म आफ्नै गाउँघरको भ्लग वरिपरि। रुगा मार्गीले गर्दा भाइहरूलाई पनि कसैलाई भेटेको छैन। सागर भाइ, हाम्रो बगी भाइ, कोही भाइहरूलाई पनि भेटेको छैन। यो चाहिँ छिर्दा छिर्दैको यो सिटिङ रुम भिम दादा, यो सिटिङ रुम है यो। यहाँबाट यो सिटिङ रुमबाट गएर यो फेरि प्रेयर रुम, यता देउता कोठा हुन्छ अरे यहाँनिर।
हैन। यो राम भाइले देउता यसो माङलाई पूजा गर्ने ठाउँ। अनि यो सिटिङ रुमबाट यता गएपछि यहाँ सिँढी भयो, यहाँ सिँढी माथि चढ्ने सिँढी, सिँढी सिँढी सिँढी। यो टोयलेट बाथरुम सिँढीकै मुनि छ। अनि यहाँ आएर यता किचन भयो, किचन किचन, यता किचन, यता बेडरुम, बेडरुम, यता बेडरुम एउटा, फेरि अर्को पनि यहाँ बेडरुम, भिम दादा बेडरुम है। ए अब म यहाँ सिँढी चढ्दैछु, सिँढीमा यहाँ सिँढी यस्तो छ। यो एउटा बेडरुम भयो, त्यो एउटा बेडरुम, यो किचन भयो, ऊ यो प्रेयर रुम, यो किचन, यो प्रेयर रुम, यो सिटिङ रुम, यो किचन रुम, यो बेडरुम, बेडरुम, दुईटा बेडरुम भयो, एउटा सिटिङ रुम, एउटा प्रेयर रुम। अब यहाँ छिर्ने ठाउँ चाहिँ यस्तो छ। ए माथिबाट चाहिँ गाउँ देखाउँदैछु। उता छिन्ताङे टोल, सुअरी लागेको छ र दमिलो छ मान्छे, लागेको भन्ने कि के भन्ने। यता ढाडो ढाडो ढाडो, यता चक्रटोल। यो देखेको देखि पारीको त्यो पनि देखेको चक्रटोल। अहिले म चाहिँ यहाँनिर छु। मुख पनि धोएको छुइनँ, रुगा मार्गी अलिक सन्चो भयो, त्यही भएर आज कहीँ निक्लेको छैन। धेरै दिन भइसक्यो म ननिक्लेको। ल भाइहरूलाई सबै साथीहरूलाई सम्झेको छ, त्यस्तो अब निक्लिनु पाइएन, भेट्नु पाइएको छैन, त्यस्तै हो, के गर्नु। भोलि अब स्याङस्याङ गर्दै गयो भने भाइहरूलाई रुगा मार्गी सर्ला, फेरि लाल दाइले सार्यो भन्ने पनि हुन्छ। त्यही भएर अहिले म घरमै सेफली बसिरहेको छु।
हाम्रो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। अर्को भ्लगमा भेटौँला, बाई बाई। आजलाई यति नै, बाई बाई।